Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
ट्र्याक्टर दुर्घटना हुँदा कालीकोटमा 4 जनाको मृत्यु। सल्यान कपुरकोट सडक खण्ड दिउँसोको समयमा दैनिक 7 घण्टा बन्द हुने।
जाजरकोटका लेकाली भेगमा पाइने दुर्लभ वन्यजन्तु वन विनाशका कारण लोप हुने अवस्थामा जुम्लाको हिमामा संयुक्त वृहत खानेपानी तथा सरसफाई सम्मेलन।
शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को परीक्षा प्रभावित हुन सक्ने, यसबारे निर्णय गर्न परीक्षा बोर्डको बैठक बस्दै शिक्षा मन्त्री भट्टराईद्वारा राजीनामा।
र आइपीएल क्रिकेटमा गुजरातले कोलकातालाई 39 रनले हरायो।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com मोबाइल एप्लिकेशनबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। पश्चिम सुर्खेतको पञ्चपुरी नगरपालिका 8 काला सोताका लक्ष्मण रामजाली मगर शारीरिक रूपमा अशक्त हुनुहुन्छ। 66 वर्षीय लक्ष्मण 8 वर्षदेखि रूखबाट लडेर शरीरको तल्लो भागले साथ दिन छोडेपछि अहिले उहाँको दैनिकी व्हीलचेयरमा बितिरहेको छ। प्राय सुनसान रहने उहाँको घरको आँगनमा व्हीलचेयर यताउता गुडाउँदै दैनिकी बिताउनु बाहेक अर्को विकल्प छैन। तर अहिले उहाँलाई दैनिकी बिताउन भने निकै सहज भइरहेको छ। कारण हो मदन भण्डारी राजमार्ग। राजमार्गको तेस्रो प्याकेज अन्तर्गत अहिले लक्ष्मणको आँगन हुँदै विद्यापुर डाँडादेखि चौर खोला जोड्ने सडक निर्माणको काम धमाधम चलिरहेको छ। लक्ष्मणको घर आँगनमै जोडिएको मदन भण्डारी पूर्व पश्चिम लाग्छ। व्हीलचेयरमा एक्लै यताउता गरेर दिन कटाउने लक्ष्मण आजभोलि सडक निर्माणमा संलग्न मजदुरहरूले गरिरहेको काम निहालेर बस्नुहुन्छ। फुर्सदमा तिर्खा मेटाउन आउने मजदुरसँग उहाँ सोध्नुहुन्छ, यो बाटो कहिलेसम्म बन्ला? तत्कालीन 10 वर्षीय माओवादी सशस्त्र द्वन्द्वका समयमा लक्ष्मण लगायतका अन्य व्यक्तिहरूको अगुवाईमा खनिएको डोरेटो बाटो आज आएर मदन भण्डारी राजमार्गको रूपमा रूपान्तरण भएको छ। उहाँले यस्तो होला भन्ने कल्पना पनि गर्नुभएको थिएन। यही बाटो भएर आफ्ना छोराछोरीलाई पढाउन वीरेन्द्रनगरसम्म हिँडेर राशन पानी पुर्याइएको उहाँले अझै बिर्सिनु भएको छैन। उति बेला माओवादीको युद्ध चरम उत्कर्षमा थियो। बाटो बनाउनुपर्छ भनेर मानिसहरू आफै डोरेटो बाटो खन्न लागेका थिए। अहिले यो जताततै बाटो पुगेको छ। त्यति बेला केटाकेटीलाई राशन पानी पुर्याउन हिँडेर वीरेन्द्रनगर आउनु पर्थ्यो। अब घर छेउमै राजमार्ग आइपुगेको छ। सडक विस्तार हुने कुरा चलेसँगै जग्गाको भाव बढेको तथा स्थानीय उत्पादनले बजार पाउन थालेको उहाँले बताउनुभयो। सडकले पूर्णता पाए आफूहरूलाई अस्पताल जान समेत सहज हुने लक्ष्मणले सुनाउनु भएको छ। पञ्चपुरी नगरपालिका 9 का छविलाल बयकले पनि चौकुने गाउँपालिकाको गुटु खोलामा भेटिनुभयो। वर्षातमा गुटु खोलामा आउने बाढीले नागरिकहरूलाई हिँडेरै गन्तव्यमा छिचोल्नु पर्थ्यो। जीवनको उत्कर्षमा यही नियति भोगेका बयकका आँखा अघि अहिले त्यही गुटु खोलामा पक्की पुल निर्माणको काम जारी छ। 84 वर्षीय बयक दैनिक एकपटक पुलमा पुग्नुहुन्छ, काम गतिविधि निहाल्नुहुन्छ। बीचमा रोकिएको कामले अब बिस्तारै गति लिन्छ होला भन्ने आशाले घर फर्किनुहुन्छ। पुलको ढलानका लागि ठेकेदारले देखाएको जाँगरले यो वर्ष पक्कै खोलाबाट होइन अब पुलबाटै गाडी गुड्छन् भन्नेमा बयक ढुक्क हुनुहुन्छ। तर लक्ष्मण र छविलालमा मदन भण्डारी राजमार्गले ल्याएको उत्साह भने समयमै पूरा हुने छाँट देखिँदैन। कारण हो पश्चिम खण्डमा विभिन्न क्षेत्रमा राजमार्ग विस्तार नीतिगत तथा स्थानीयको अवरोध। मदन भण्डारी राजमार्ग अन्तर्गत करिब 158 किलोमिटर क्षेत्र सुर्खेत खण्डमा पर्दछ। सुर्खेत जिल्लाको पूर्वी गुर्बाकोटको भेडाबारीबाट सुरु भएको यो राजमार्गले पश्चिम चौकुने गाउँपालिकाको बेनीघाट हुँदै सुदूरपश्चिमको डोटी जिल्ला प्रवेश गर्छ। पूर्वी खण्डमा 35 किलोमिटर सडकको निर्माण कार्य 90% सम्पन्न हुँदा पश्चिम खण्डमा विवादै विवादका कारण आयोजनाले काम गर्न पाएको छैन। मदन भण्डारी राजमार्ग कार्यालय सुर्खेतका इन्जिनियर रेशम ओलीका अनुसार जिल्लाको पूर्वी खण्डको काम अब अन्तिम चरणमा छ, तर पश्चिमी खण्डमा भने बाटो स्थानीयको अवरोध लगायतका कारणले बाटो अगाडि बढ्न सकेको छैन।
पूर्वी खण्डमा निर्माण गर्नुपर्ने अधिकांश पुल निर्माण सम्पन्न भएको उल्लेख गर्दै उहाँले पश्चिमी खण्डमा भने विवादका कारण काममा बारम्बार अवरोध सिर्जना भइरहेको बताउनु भएको छ।
ट्र्याक्टर दुर्घटना हुँदा कालीकोटमा 4 जनाको ज्यान गएको छ। पलाता गाउँपालिका 9 थिर्पुबाट खुद्रा तथा खाद्यान्न बोकेर खिन्नको छलाहा हिँडेको ट्र्याक्टर लार्फ भन्ने ठाउँमा दुर्घटना हुँदा 4 जनाको ज्यान गएको प्रहरीले जनाएको छ। दुर्घटनामा मुगुको खतियार गाउँपालिका 5 का 25 वर्षीय चालक चन्द्रप्रकाश रोकाए, पलाता 5 का 26 वर्षीय अम्बा साई, पलाता 4 का 21 वर्षीय सदु बुढा, पलाता 4 कै 21 वर्षीय रविन्द्र विकको ज्यान गएको प्रहरीले जनाएको छ।
यस्तै सुर्खेतमा फोर्स गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि एरीचोक तनावग्रस्त बनिरहेको छ। हिजो आफन्तले उचित क्षतिपूर्ति र गाडी चालकलाई कारवाहीको माग गर्दै प्रदर्शन गरेका हुन्। आइतबार बिहान कर्णाली प्रदेश 001 ख 0915 नम्बरको गाडीले जुम्लाको हिमा गाउँपालिकाका 55 वर्षीय कालीबहादुर बुढालाई ठक्कर दिँदा मृत्यु भएको थियो। सामान्य आन्दोलन गरेका मृतक परिवारले हिजो भने एरीचोकमा सडक नै बन्द गरेर प्रदर्शन गरेका थिए। उनीहरूले उचित क्षतिपूर्ति र राहतको व्यवस्था गर्न माग गर्दै सडक अवरुद्ध गरेका हुन्।
राप्ती राजमार्ग अन्तर्गत तुलसीपुरको राम्रीदेखि सल्यानको कपुरकोट सड़क खण्ड दिउँसोको समयमा बन्द हुने भएको छ। सड़क विस्तार तथा निर्माणको कार्य चलिरहेको हुँदा 14 गतेसम्म दैनिक 7 घण्टा सड़क अवरुद्ध हुने भएको छ। सड़क डिभिजन कार्यालय दाङका प्रमुख senior divisional engineer Dipendra Bahadur विष्टले बिहान 11 बजेदेखि बेलुका 4 बजेसम्म सड़क बन्द हुने बताउनु भएको छ।
जुम्लाको हिमा, सिन्जा र कनका सुन्दरी गाउँपालिकाका लागि हिमा 1 दियार गाउँका संयुक्त वृहत खानेपानी तथा सरसफाई सम्मेलन भएको छ। सम्मेलनको उद्घाटन गर्दै खानेपानी मन्त्री प्रदीप यादवले ग्रामीण बस्तीमा बसेका नागरिकलाई सुरक्षित र शुद्ध खानेपानीको पहुँच पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले हिमा गाउँपालिकाले तयार पारेको 5 करोड रुपियाँ बराबरको खानेपानीको डीपीआर कार्यान्वयनका लागि बजेटको व्यवस्थापन र हिमाका सबै घरमा खानेपानीको पहुँच पुर्याउन सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
जाजरकोटका लेकाली भेगमा पाइने दुर्लभ वन्यजन्तु वन विनाशका कारण लोप हुन अवस्थामा पुगेका छन्। अवैध चोरी सिकारी, वनजंगल विनाश र खोलामा बढ्दो प्रदूषणको कारण पनि संरक्षणमा चुनौती देखिएको बारेकोट कुसे जुनीचाँदे गाउँपालिकाका लेकाली भेगमा जंगलमा पाइने वन्यजन्तु लोप हुने अवस्थामा पुगेका हुन्। बिचौलियाको आर्थिक प्रलोभनका कारण स्थानीयले जथाभावी जंगल विनाश गर्ने, खोलामा प्लास्टिक सिसाका बोतल जथाभावी फाल्ने, पासो थाप्ने जस्ता कार्य गर्दै गएपछि पानी पिउन खोलामा आएका वन्यजन्तु पासोमा परेर मर्ने गरेका छन्। बारेकोट कुसे जुनीचाँदे गाउँपालिका तथा नलगाड नगरपालिकाका विभिन्न लेकाली भेगमा पाइने घोरल, रतुवा, मयूर, कालिज, दुर्लभ वन्यजन्तु रेडपाण्डा लगायतका जंगली जनावरको चोरी सिकारी बढ्दै गएको छ।
कक्षा 12 को परीक्षाबारे निर्णय गर्न आज परीक्षा बोर्डको बैठक बस्ने भएको छ। बैठकले कक्षा 12 को परीक्षा तोकिएकै मितिदेखि सञ्चालन गर्ने वा नगर्ने बारे निर्णय गर्ने बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले बताउनुभयो। परीक्षा वैशाख 11मा सुरु हुने भएर 24 गते सकिने बोर्डको तालिका छ। शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षक अहिले काठमाडौँमा भेला भएर आन्दोलन गरिरहेका छन्। शिक्षक महासंघको आह्वानमा गत 20 चैतदेखि उनीहरू दिनहुँ माइती घर बानेश्वर सडक खण्डमा प्रदर्शन गरिरहेका छन्। सरकार र महासंघका प्रतिनिधि बीच पटक पटक वार्ता भए पनि सहमति हुन सकेको छैन। यसबीचमा हिजो शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ। उहाँले मन्त्री भट्टराईले हिजो दिउँसो प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर राजीनामा पत्र बुझाउनु भएको हो। उहाँको निजी सचिवालयले दिएको जानकारी अनुसार शिक्षकहरूले विभिन्न माग राखेर काठमाडौँमा निरन्तर आन्दोलन गरिरहेको बेला शिक्षा मन्त्री भट्टराईको राजीनामा आएको हो। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षकहरूले गएको चैत 20 गतेदेखि आन्दोलन जारी राखेका छन्।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिले भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले ट्र्याक्टर दुर्घटना हुँदा कालीकोटमा 4 जनाको मृत्यु, सल्यान कपुरकोट सडक खण्ड दिउँसोको समयमा दैनिक 7 घण्टा अवरुद्ध हुने, जाजरकोटका लेकाली भेगमा पाइने दुर्लभ वन्यजन्तु वन विनाशका कारण लोप हुने अवस्थामा, जुम्लाको हिमामा संयुक्त वृहत खानेपानी तथा सरसफाई सम्मेलन लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशलाई डिजिटल प्रदेश बनाउने भन्दै गत वर्षदेखि शुरू भएको डिजिटल कर्णालीको दोस्रो संस्करण आजदेखि शुरू हुने भएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा हुने दुई दिने डिजिटल कर्णाली कन्क्लेभको कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कर्णाली प्रदेश सरकार र आईसीटी फाउन्डेसन नेपालको संयुक्त आयोजनामा गरिएको कन्क्लेभमा डिजिटल कर्णालीको हालको अवस्था, अवसर, सम्भावना र चुनौतीका विषयमा वृहत छलफल हुने बताइएको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव पुष्पराज शाहीले दुई दिनमा गरेर 10 भन्दा धेरै सेसनहरू सञ्चालन हुने बताउनु भएको छ। आईसीटी फाउन्डेसनका अध्यक्ष राजन लम्सालले 50 जना भन्दा बढी विज्ञ वक्ता सहभागी हुने कन्क्लेभमा 400 बढीको सहभागिता हुने र नयाँ प्रविधिको विषयमा ज्ञान आदान प्रदान हुने बताउनु भएको छ। दोस्रो संस्करणकोले डिजिटल साक्षरतासँगै प्रदेशमा भएका विभिन्न सम्भावनालाई उजागर गर्दै प्रविधि मार्फत जीवनस्तर सुदृढ बनाउन सहजीकरण गर्ने लम्सालले बताउनुभयो। कर्णाली प्रदेशलाई डिजिटल प्रदेश बनाउने प्रदेश सरकारको नीतिलाई कार्यान्वयन गर्नका लागि डिजिटल कर्णालीको दोस्रो संस्करण गर्न लागि आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। गत वर्ष गरिएको बहसले डिजिटल प्रदेशको बारेमा सरोकारवालामा बहस शुरू भएको, सरकारी कार्यालयमा डिजिटल प्रविधिको विकास बढ्दै गएको दावी गरिएको छ।
दाङमा एक व्यक्तिले आफैलाई गोली हानेका छन्। तुलसीपुर उपमहानगरपालिकाको मोतीपुरका नारायण आचार्यले घरमै भएको बन्दुकले आफैलाई गोली चलाएका हुन्। उहाँको मृत्यु भइसकेको लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता एवं एसएसपी जनार्दन जीसीले बताउनु भएको छ। आचार्य रेडक्रस दाङका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। उहाँले किन आफैमाथि गोली चलाउनु भयो भन्ने खुलेको छैन। गोली चलेको जानकारी प्रहरीले हिजो मात्रै थाहा पाएको थियो। लगत्तै डीएसपी नेतृत्वको एक टोली घटनास्थलमा पुगेको थियो। प्रारम्भिक अनुसन्धानमा आचार्यले आफू आत्महत्या गरेको जस्तो देखिए पनि यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
बाँकेका 8वटा स्थानीय तहले आगामी आर्थिक वर्ष 82-83 मा राजस्व बाँडफाँड र वित्तीय समानीकरणतर्फ अनुमानित 2 अर्ब 41 करोड़ अनुदान प्राप्त गर्ने भएका छन्। अर्थ मन्त्रालयले सार्वजनिक गरेको आर्थिक वर्ष 82-83 मा स्थानीय तहलाई प्रदान गर्ने अनुमानित अनुदानमा बाँकेका एक उपमहानगर, एक नगरपालिका सहित 6 गाउँपालिकाले अनुमानित 2 अर्ब 41 करोड़ 74 लाख रूपियाँ अनुदान प्राप्त गर्ने भएका छन्। 8वटा स्थानीय तहले राजस्व बाँडफाँडतर्फ अनुमानित 1 अर्ब 15 करोड़ 8 लाख रूपियाँ, वित्तीय समानीकरणतर्फ अनुमानित 1 अर्ब 26 करोड़ 66 लाख रूपियाँ प्राप्त गर्नेछन्। आउँदो आर्थिक वर्ष 82-83 का लागि नेपाल सरकारबाट स्थानीय तहलाई हस्तान्तरण हुने न्यूनतम सूत्र र कार्य सम्पादनमा आधारित भई स्थानीय तहले वित्तीय समानीकरण अनुदान प्राप्त गर्नेछन्। यसै अन्तर्गत वित्तीय समानीकरणतर्फ नेपालगञ्ज उपमहानगरपालिकाले 26 करोड़ 79 लाख र कोहलपुर नगरपालिकाले 18 करोड़ 82 लाख रूपियाँ प्राप्त गर्ने अनुमान गरिएको छ। गाउँपालिकाहरूमा राप्ती सोनारीले 17 करोड़ 21 लाख, बैजनाथले 15 करोड़ 42 लाख, खजुराले 14 करोड़ 86 लाख, जानकीले 11 करोड़ 49 लाख, डुडुवाले 11 करोड़ 22 लाख, नरेन्द्रपुरले 11 करोड़ 8 लाख रूपियाँ प्राप्त गर्ने मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालयले आर्थिक वर्ष 82-83 का लागि नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँड बमोजिमको अनुमानित रकम प्रदान गरिनेछ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। राप्ती आँखा अस्पतालमा विशिष्टकृत सेवा थपिएको छ। राप्ती आँखा अस्पतालमा अन्य विशिष्टकृत सेवासँगै आँखाका बिरामीहरूका लागि विशेषज्ञ ग्लोकमा जलबिन्दुको सेवा सुरु गरिएको हो। अस्पतालका सूचना अधिकारी बालाराम खड्काले जलबिन्दुको विशिष्टीकृत सेवा सुरु गरिएको बताउनुभयो। अस्पतालमा ग्लोकमा र फेको सर्जरीमा विशेषज्ञ हासिल गरेका सहायक प्राध्यापक डाक्टर रञ्जित कुमार शाह आएसँगै अब ग्लोकोमा सेवा आँखाका बिरामीले पाउने भएका जनाइएको छ।
बाँकेको कोहलपुर नगरपालिकाले आम संचार नीति बनाउने भएको छ। संचार नीति बनाउनका लागि नगरपालिकाले अहिले सरोकारवाला पक्षसँग सल्लाह सुझाव संकलन गर्ने काम शुरू गरिसकेको छ। नगरपालिकाले एउटा संचार मस्यौदा समेत तयार पारिसकेको छ। मस्यौदामाथि छलफलका लागि कोहलपुरमा एक कार्यक्रमको आयोजना गरेर संचारकर्मीसँग छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको छ। संचार नीति बनाउनका लागि नेपाल पत्रकार महासंघ बाँके शाखाका अध्यक्ष नवीन गिरीको संयोजकत्वमा 3 सदस्यीय मस्यौदा तयार समिति समेत बनाएको नगरपालिकाले जनाएको छ। अध्यक्ष गिरीको संयोजकत्वमा कोहलपुर नगरपालिकाका रोजगार शाखा प्रमुख आशिष वर्मा र प्रेस संयोजक प्रिया स्मृति ढकाल समितिमा सदस्य रहनु भएको छ। कार्यक्रममा कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्ण प्रसाद आचार्यले कोहलपुरबाट सञ्चालन हुने सबै पत्र पत्रिका, रेडियो, टेलिभिजन तथा अनलाइन संचार माध्यमलाई दीर्घकालीन रूपमा अगाडि बढाउने उद्देश्यले नीति आवश्यक पर्ने भएकाले कोहलपुरले आम संचार नीति बनाउन लागेको बताउनु भएको छ।
भेरी खबरमा अब विदेशको खबर। चीनमा निजी क्षेत्रको विस्तार उल्लेखनीय रूपमा बढेको छ। सन् 2025 अर्थात् यो वर्षको मार्चसम्म चीनमा 5 करोड 70 लाख भन्दा बढी निजी व्यवसायहरू दर्ता भएका छन्, जुन देशभरका कुल व्यवसायहरूको 92.3% हो। वर्षको पहिलो त्रैमासिकमा मात्रै 19,79,000 नयाँ निजी कम्पनीहरू स्थापना भएका छन्। यो अघिल्लो वर्षको तुलनामा 7.1% बढी हो। तीमध्ये 40% भन्दा बढी व्यवसायहरू प्रविधि, नयाँ उत्पादन र व्यापार मोडलसँग सम्बन्धित छन्। डिजिटल अर्थतन्त्रको क्षेत्रमा उल्लेखनीय वृद्धि देखिएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्।
भेरी खबरको अन्त्यमा अब खेल खबर। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले कोलकाता नाइट राइडर्सलाई 39 रनले पराजित गरेको छ। हिजोको खेलमा गुजरातले दिएको 199 रनको लक्ष्य पछ्याएको कोलकाताले 8 विकेट गुमाउँदै 159 रन मात्र बनाउन सक्यो। कोलकाताका कप्तान अजिङ्क्य रहानेले सर्वाधिक 50 रन बनाउनु भयो भने गुजरातका प्रसिद्ध कृष्ण र राशिद खानले समान 2-2 विकेट लिनुभयो। त्यसअघि इडेन गार्डनमा टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले 3 विकेट गुमाउँदै 198 रन बनाएको थियो। गुजरातका कप्तान शुभमन गिलले सर्वाधिक 90 रन बनाउनुभयो। यस्तै साई सुदर्शनले 52 र जोस बटलरले भने अभिजित 41 रन जोड्नुभयो। कोलकाताका वैभव अरोरा, त्यस्तै हर्षित राणा र आन्द्रे रसेलले 1-1 विकेट लिँदा जितसँगै गुजरात 8 खेलबाट 12 अङ्क शीर्ष स्थानमा रहेको छ। कोलकाता भने समान खेलबाट 6 अङ्कसहित 7औं स्थानमा छ। आइपीएलमा आज लखनऊ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्स खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
ट्र्याक्टर दुर्घटना हुँदा कालीकोटमा 4 जनाको ज्यान गयो। सल्यान कपुरकोट सड़क खण्ड दिउँसोको समयमा दैनिक 7 घण्टा बन्द हुने।
जाजरकोटका लेकाली भेगमा पाइने दुर्लभ वन्यजन्तु वन विनाशका कारण लोप हुने अवस्थामा जुम्लाको हिमामा संयुक्त वृहत खानेपानी तथा सरसफाई सम्मेलन।
शिक्षकहरूको आन्दोलनका कारण कक्षा 12 को परीक्षा प्रभावित हुन सक्ने, यसबारे निर्णय गर्न परीक्षा बोर्डको बैठक बस्दै।
र आइपीएल क्रिकेटमा गुजरातले कोलकातालाई 39 रनले हरायो। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।